जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि र्याङ्टो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो। र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ
सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर, भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगैसँगै बिस्तारै बिस्तारै हामी यो सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्छ कि।
तर धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कलाले जो सांस्कृतिकले साथ दिने होइन। नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक भनौँ दोहोरी सोहोरी बिहे व्रतबन्धमा जाने यतात्यता गर्ने दोहोरी गाउँथे। यस्तो तपाईँलाई बिहे व्रतबन्धमा मान्छेले रतेल खेल्न बोलाउँछ नि, त्यसमा गएर दुईवटा टुक्का गाउँथे, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नै हो।
सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
नानु किन रोएको हो?
आज म बिरामी छु, त्यही भएर सरी, आज म हजुरहरूसँग बोल्न सकिनँ। र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्नु नि त।
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि र्याङ्टो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने त्यसो भए धादिङ जाँदैछ।
हजुर हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
त्यो पनि होला।
होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाक्क आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ ल एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सर छोडिदिनु न त्यहाँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अहिले लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू त्यो आनन्द सुस्त भएर बोल न, त्यो यताउति के भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरो है बहिनी,
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म
सबै तिम्रो दाइ बहिनी हो।
गुड।
चाहिँ धादिङबाट आएको हो। र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा गलबन्दी च्याटे एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन।
थोरै टुक्का
ल एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु पुरानै शब्द गा
ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
नानु बस,
एकछिन यहीँ बस, यहीँ बस, यहीँ बस, एकछिन बस।
दुई मिनट मात्र बोल्छु, त्यसपछि सिद्धिन्छ। अब नानीकै स्वास्थ्यको विषयमा पनि अलिकति हामीले ध्यान दिइराखेका छौँ। धेरै साथीहरूले सिङ्गल अन्तर्वार्ता लिन पाइनँ भनेर अलिकति चित्त दुखाउनु पनि भएको छ। मलाई अब हामीले यो कोअर्डिनेसन पनि कस्तो रूपमा गऱ्यौँ भने काठमाडौँ ल्याउने उहाँ इन्द्रेणी केन्द्रित थियो होइन, उहाँलाई चाहिँ इन्द्रेणीले चाहिँ इन्टरभ्यू लिने भन्ने तरिकाले उहाँको दोहोरी हुने भएको हुनाले पनि त्यहाँ केन्द्रित भएर हामीले उहाँलाई ल्याएको हो काठमाडौँ। र त्यो हिसाबले चाहिँ हामीले त्यति लामो समय सबै मिडियासँग कोअर्डिनेसन गर्न सकेनौँ। नानीको शिक्षाको कारण पनि उनलाई स्कुल पठाउनु पर्ने भएको हुनाले पनि हामीले नानीलाई चाहिँ धेरै समय काठमाडौँ राख्न सकेनौँ र फेरि पनि सायद केही हप्तामा फेरि नानी यता काठमाडौँ आउनेछन्। त्यसपछि तपाईँ हामीले फेरि मजाले यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले फेरि पाउनुहुनेछ इन्टरभ्यू लिन। र उहाँ अलिकति अस्वस्थ भन्दा पनि उहाँ गाडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको, यसलाई अलिकति हामीले ध्यान दिनुपर्नेछ। र उनको शिक्षा दीक्षा र उनको चाहिँ जीवन स्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ। र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ लिइराख्नु भएको प्रतिक्रियाहरू, नानीको विषयमा चाहिँ के भइरहेछ भन्ने तरिकाले बाहिरबाट पनि त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि उहाँले गाउनुभएको दोहोरीसँग केन्द्रित रहनु भएको छ। अब जति पनि मिडिया साथीहरू आउनुभयो, कतिपय साथीहरूले सिङ्गल इन्टरभ्यू लिन खोज्नुभयो भन्ने कुरा पनि आयो। त्यहाँ चाहिँ अब उहाँहरू आइराख्नु भएको थियो गाडीमा आइरहँदाखेरि उहाँ डाइरेक्ट गएर कहाँबाट आउनुभयो के तरिकाले प्रश्न गर्दै रहनु भएको थियो, सायद क्यामेरा तेर्सेको भएर पनि सिङ्गल इन्टरभ्यू देखियो। उहाँलाई हामीले सरासर ल्याएको 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यहाँ समय हामीले फर्काएर ल्यायौँ, त्यसरी पनि नबुझिदिनु होला। र अब उहाँसँग फेरि कुराकानी गर्न फेरि चाहनुभयो भने शनिबार होइन, स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन, त्यो चाहिँ तपाईँहरूले समय दिनु होला। र अमृतजीले यति ठुलो कोअर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। अब उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ त्यो प्रतिभा जोगाउने अभियानमा लागौँ भन्दै यो औपचारिक कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। यो छोटो सबै मिडियाहरूलाई।
ठिक छ। कमलजीलाई म अलिकति कुरा गर्न चाहेँ होइन। हुने त्यस्तो हुने भनेर गर्नु भएको छ, उहाँको अलिकति त्यो के हुँदैछ स्टडीको लागि के कुरा भइसक्यो?
ए उनको लागि चाहिँ यस्तो हो, फेरि सबैलाई थाहा छ उहाँ अलिकति सामान्य परिवार, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ, सामान्य परिवारको बुवा पनि आउनु होला है।
बुवासँग चाहिँ जोड्नु पर्छ।
बुवालाई गाह्रो भएको छ, विकासजीलाई गाह्रो भएको छ होइन, सामान्य परिवार भएको हुनाले पनि अलिकति गाह्रो छ उहाँलाई चाहिँ होइन।
बुढालाई बुवालाई अलिकति बोल्न लाउनु।
त्यो हिसाबले पढाइको लागि सपोर्ट गर्छु भन्ने धेरै हुनुहुन्छ, त्यसमध्येमा अर्को भुवेशीजीको श्रीमतीले सपोर्ट गर्छु भन्नुभएको हो।
बाहिर एकछिन छुट्टै यहाँको भिडभन्दा बाहिर बस्नु कुराकानी भएको
अब उहाँको लागि अब उतै नै
होइन, उता गाउँमा भए पनि पढाउने हो, गाउँमा भए पनि उहाँहरूले हेल्प गरिदिने कुरा हो होइन, तर काठमाडौँ आएर सपोर्ट गर्ने चाहिँ होइन होइन,
एकछिन
बुवालाई 5 मिनट बोल्न दिनुहोस् न है।
त्यो हो।
म त्यही जान्न चाहिरहेको।
सङ्गीतको यात्रा चाहिँ नानीलाई अब सायद अमृत सरसँगै पहिलो गीत रेकर्ड हुन्छ। अफिसियली गीत अमृत सापकोटासँग मात्र रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राख्थ्यो होइन, नानीलाई त्यो नानीको आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो। र अमृतजी पनि एउटा राम्रो कलाकार, राम्रो गायक, तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ।
कुराहरू चलिराखेका छन्, उहाँलाई संसारभरबाट आर्थिक सहयोग आइराखेको छ भन्ने कुरा छ एउटा, त्यो स्पष्ट पारिदिनु होला।
म जान्छु है।
अर्को कुरा बहिनीको जुन सङ्गीतप्रतिको लगाव छ र त्यसलाई व्यावसायिक रूपमा वृद्धि विकास गर्नको लागि सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले होइन। अर्को औपचारिक शिक्षाको लागि पनि एलिजाजीले परेको सबै लगानी गर्ने रे भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो स्पष्ट पारिदिनुहोस्।
यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ। इन्द्रेणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो। तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ अब पढाइसँगै पढाइ पनि त जोड्नु पर्यो। हामी हिजो धमलाको हमलामा पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणी टिममा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी, हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु, उहाँले पनि भन्नुभयो। होइन, भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु, जस्तो तपाईँले भन्नुहुन्छ भोलि अरू अरू पनि आउनु होला होइन, सबै मान्छेले हामी गर्छौँ भनेर। तर अब हामीले मध्यनजर गरेर कहाँ चाहिँ ठिक हुन्छ त, एउटा नानी हो होइन, फुलाउँदै गरेको नानी, एउटा हामीले राम्रो प्रतिभा भेटेका छौँ, त्यो प्रतिभालाई हामीले फुलाउनु छ, फलाउनु छ होइन। त्यो भएर हामीले कहाँ चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरो त्यो हाम्रो सरसल्लाह गर्दै बाँकी छ। हामी उता हिजो व्यस्त भयौँ, उता व्यस्त भएपछि यता व्यस्त, हामीले कुरा मात्र सुन्न पाएका छौँ र हामी छलफलमा अलिकता के गर्ने भनेर हामीले त्यो अलिकति कोर्डिनेसन गर्न नसकेको कारणले गर्दा यही भन्ने अहिले ठ्याक्कै छैन। त्यही कारणले गर्दाखेरि हामीले भन्नुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ सहयोग गर्नुहुने सबैलाई। र हामीले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुरो त्यो हामी एउटा छलफल एउटा निचोड निकालिसकेपछि अनि नानीलाई कसरी अगाडि बढाउने र कहाँ बस्छिन्, कसले पढाउने भन्ने कुरा चाहिँ त्यो हामी अलिक पछि नै डिसिजन दिने भन्ने सोचमा छौँ। हामीले अब अहिले नै यही हो भन्ने चाहिँ हामीकोमा छैन। माया गरेर दिने 2000, 5000, 10,000 दिने छुट्टै भयो होइन, तर मलाई मसँग सम्बन्धित रहेर चाहिँ 5000, तर नेपालमा आउँदा 4092 रुपियाँ समथिङ के हो नाम यहाँ छ होइन। त्यो चाहिँ उहाँको नाम पछि हामी एउटा प्रेसमै एउटा जम्मा गरेर जतिले पठाउनु भएको छ नाम समेत त्यो पैसासँगै हामी एकचोटि चाहिँ उहाँहरूलाई पनि त्यो एउटा भ्रम नपरोस् कि त्यो पैसा नानीलाई दियो कि दिएन, एउटा सानो कार्यक्रम जस्तै राखेर हामी हस्तान्तरण गर्छौँ भनेर सोचिराखेका छौँ। अब नानीकै हातमा दिएको पैसा त्यो उहाँको बाबासँग सुरक्षित छ।
साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नु?
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ है। शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलि नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँसँग?
मसँग एकदम घुलमिल होइन देखि लिएर मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्को भएको हो कि होइन। त्यो सँगै अनि उहाँ जोडिन पाएको छु, अलि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेलामा हामीले चाहिँ पढाइलाई पनि ह्याम्पर नहुने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने, अब पढाइलाई मात्रै प्राथमिकता दिएर प्रतिभालाई चाहिँ रोक्नुपर्छ भन्दाखेरि हराएर पो जाने हो कि यो पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगै सँगै बिस्तारै बिस्तारै हामी सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्छ कि। अब क्लास पनि हामीलाई सांस्कृतिक क्लास होइन, उहाँको साङ्गीतिक क्लास पनि सिक्ने कुरा छ। त्यो अब अलि पछि, अब अहिले पढाइ बिचमा छौँ हामी, अब पढाइ सुरु भएको है पनि होइन, आधी आधी पढाइ गइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँ धादिङमै बस्नुहुन्छ, उहीँ बसेर पढ्नुहुन्छ।
छोरी यति बेला संसारभरि चर्चामा हुनुहुन्छ होइन, छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला, तपाईँलाई कस्तो भएको छ अलिकति सेयर गरिदिनु न खुसीको कुरा।
त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कलारेको साथीले साथ दिने होइन। म त आर्थिक रूपले अलिक कमजोरको मान्छे हजुर, नमस्कार। त्यसले गर्दा अब मैले पढाउँदा पढाइरहेको छु, आफ्नो कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। तर पनि कसैले सहयोगको साथ दिन्छ कि भन्ने आशा मात्रै छ मलाई, केही पनि होइन।
हजुर हजुर, म अलिकति म यहाँ प्रेसमा बिजी छु होइन, तपाईँलाई म केही समयपछि मलाई केही नभए बेलुकातिरै एकचोटि कल गर्नुहोस्।
तर छोरीलाई पढाइदिने सँगसँगै कसरी सङ्गीत सिकाउने, खासै उसको सङ्गीत लाइन भइरहेको छैन, तैपनि उसको खुसी हो।
अलिकति पृष्ठभूमि बताइदिनु न, उनले कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको थियो, जाचाउनु भएको थियो।
यस्तो सर
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
पैसाको कुरा गर्नुभएको थियो एउटा सरले
हजुर, यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बे वर्तमानमा जाने यता त्यता गर्ने दोहोरी गाउँथिन्। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृत सरसँगबाटै पाएको उनले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम भन्नुभएको थियो,
तिज विशेष गरेर प्रगतिशील महिला
तिज विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि उहाँलाई बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम लम्साल सरको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्थ्यो।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग केही गीत गाउने कुरा राखिन्। त्यति बेला हाम्रो उहाँको भवानी सरी के खड्ककुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले अब त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यतिकै नानीले गीत चर्चा पाइन्। त्यसपछि उसले गीत गाउन थालेको।
पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, जस्तो कि यो त अहिलेको कुरा भयो होइन। जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन, हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भन्ने जान्नु।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाइदियो, तर त्यस्तै भनौँ गाउँतिर जस्तो जस्तो बिहे व्रतमा नै त्यस्तै छैन सर, ऊ गाउँतिर हो सर।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो भने चाहिँ।
हजुर गाउँतिर, हजुर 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 ग्रन्थमान गर्थिन्। अनि यस्तो तपाईँलाई बिहे व्रतमा मान्छेले रतेल खेल्न बोलाउँछ नि, त्यसमा गएर दुईवटा टुक्का गाउँथिन्, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ मसँगै आएपछि नै मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है?
नै छैन सर, छैन। हजुर म पनि छैन, मेरो श्रीमती पनि छैन, म खेती किसानी हो।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ? खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
हजुर उसलाई आफ्नो होइन कसैबाट होइन, त्यो त अब लोकदोहोरी सुनिरहन्थेँ नि, लोकदोहोरी मैले एकदम सिकाएर नि सुन्छु, घरमा पनि सुन्छु, नानीले पनि सुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्नु चाहिँ बहुत सुन्छु, तर गाउँतिर
अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन, सबैले म सहयोग गर्छु, मैले पढाउँछु भनेको छ, मेरो घर परिवार पनि हेर्नु पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ उता छुट्छ, त्यसमा उसले कमजोरी नै हुन्छ छोरी है। सानो बच्चा छ, उसलाई यहाँ पढाइ जस्तो लागेको छ, अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दाखेरि त्यो केही सोच्नै पर्छ, मैले तत्काल भन्न सक्दिनँ, सहयोग गर्छु पढाउँछु भन्दा धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मैले।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नुभएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो।
त्यसलाई क्षमा गर्नु होला, म सक्दिनँ है।